अमेरिकामा तपाईँले कम्प्लिटली जिरोबाट अनलाइन बिजनेस स्टार्ट गर्नुभएको होइन भने चाहिँ, कसैले तपाईँलाई रिक्रुट गरेर गर्नुभएको हो भने चाहिँ त्यो स्क्याम पनि हुनसक्छ है। म आज तपाईँलाई यही बारेमा बुझाउँछु है त। यो कुनै नयाँ खालको स्क्याम चाहिँ होइन है। यो आजभन्दा 25-27 वर्ष अगाडि नेपालमा गोल्ड क्वेस्ट भन्ने आएको थियो, त्यसलाई हामीले पिरामिड बिजनेस भन्थ्यौँ। त्यो त मैले सुरुमै सुन्ने बित्तिकै हो यो चाहिँ ए कम्प्लिटली स्क्याम हो, यो फ्रड हो, यो जति सुरुमा लागेर पैसा आयो जस्तो लागे पनि at the end of the day यसको बिजनेस मोडलले टिक्नै सक्दैन, यो फ्रड हो, लाग्नेहरू सब डुब्छ भन्दाखेरि मान्छेहरू हाँस्थे। त्यस्तै खालको अरू अरू पनि आएपछि नेपालमा, त्यो पनि आखिर अहिले छैन, कुनै पनि छैन, त्यो सब गायब भयो, किनभने त्यो स्क्यामै हो कि त्यो। त्यस्तै मेरो एउटा कजनले चाहिँ मलाई त्यस्तैमा जबरजस्ती लिएर गएको थियो होइन। मैले ल ठिकै छ त, म यसै मेम्बर हुँदिनँ, के गर्ने रहेछ तिनीहरूले, कसरी इन्फ्लुएन्स गर्ने रहेछ भनेर जाउँ न त भनेर गएको थिएँ। अनि त्यो जाँदाखेरि चाहिँ के गर्ने रहेछ भन्दाखेरि स्लाइड्सहरू देखाउँछ बिजनेस मोडल, अनि तपाईँहरूलाई पैसा कमाउनु मन छैन भने जस्तो कुरो होइन, अनि छ भनेर त्यहाँ अलरेडी मेम्बर भइसकेकोहरूले चाहिँ हुन्छ नि जोस आउने एक्ट गर्छ, अनि त्यसरी सोझा साझाहरूलाई चाहिँ फसाउने अनि मेम्बर बनाउने। अनि यो खालको बिजनेस मोडल चाहिँ कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त। नेपालमा सबभन्दा पहिला त्यो 27 वर्ष जस्तो अगाडि भएको चाहिँ यो गोल्ड क्वेस्ट भनेर आएको थियो होइन। अनि यो कम्प्लिटली पिरामिड बिजनेस भन्छ कोहीले होइन, अनि कोहीले चाहिँ यसलाई मल्टिलेभल मार्केटिङ पनि भन्छ। पिरामिड बिजनेस किन भन्दाखेरि सुरुको अब एउटाले 6जना मेम्बर बनायो कम्तीमा, अनि त्यो 6जना मेम्बरले फेरि अर्को 6जना बनायो, त्यसले फेरि अर्को 6जना बनायो। त्यो गोल्ड क्वेस्टको बेलामा चाहिँ प्रडक्ट थिएन कि, खालि रिक्रुट गर्ने, मेम्बर बनाउने, पैसा कमाउने। अनि ए मान्छेहरू मारामार लागे, जानेको बुझेकोहरूलाई मेम्बर बनाउन खोज्दाखेरि चाहिँ अब मान्दैन नि त बुझेको मान्छेहरू त, ए हिसाब पनि गर्छ, म्याथ पनि जाने हुन्छ। हिसाब गरेपछि ए यो चाहिँ at the end of the यो डुब्ने नै हो, यो चाहिँ एकदम फ्रडै हो, यो नलाग नगर, म चाहिँ मेम्बर बन्दिनँ भन्दाखेरि चाहिँ पढे लेखेको मान्छे त झन् फन्टुस रहेछ, यो त पत्तुर रहेछ, यसलाई त केही नआउने रहेछ भनेको पनि थाहा छ कि मलाई। गोल्ड क्वेस्ट जस्तै अरू अरू पछि आउँदाखेरि मलाई नै अब मेरो साथीहरूले कजनहरूले मेम्बर बनाउनु खोज्दाखेरि चाहिँ अँ म यो चाहिँ एकदम फ्रड हो, यो म बन्दैन अब भन्दाखेरि ए यसलाई केही आउँदैन रहेछ, यसलाई केही थाहा छैन रहेछ भने जस्तो कुरा हुन्थ्यो कि। अब अहिले आएर हेर्दाखेरि त्यो कम्पनीहरू सबै गायब भइसक्यो, भागिसक्यो, डुबिसक्यो होइन। त्यही भएर यो pyramid business, multilevel marketing business चाहिँ त्यस्तै हो होइन। अनि अर्को कुरा चाहिँ यो पिरामिड बिजनेस विदाउट प्रडक्ट चाहिँ धेरै जसो कन्ट्रीमा सबै इलिगल ब्यान भइसक्यो होइन। त्यसलाई चाहिँ अब अलिकति मोडिफाई गरेर धेरैले चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि यस्तो कम्पनीहरूले चाहिँ यो मल्टिलेभल मार्केटिङ त यही सेम भयो, तर यसमा चाहिँ प्रडक्ट घुसाएको छ कि प्रडक्ट नभएर त्यो रिक्रुटिङ मात्रै गर्ने भएको भए त पिरामिड बिजनेस त इलिगल भइहाल्थ्यो होइन। प्रडक्ट घुसाएपछि चाहिँ त्यसलाई यो कम्प्लिटली इलिगल भन्नु मिलेन। अनि प्रडक्ट पनि बेच्ने, प्रडक्टबाट नै अलिअलि कमिसन आउने, अनि तर मेन चाहिँ रिक्रुटिङ, जस्तै अर्कोलाई मेम्बर बनायो, सुरुमा टन्न सामान भिडायो भने त्यसको ठुलो कमिसन आउने होइन। अनि यो कमिसन पनि यो कस्तो हुन्छ भन्दाखेरि यो लेभलमा यति पर्सेन्ट आउने, यो लेभलमा यति पर्सेन्ट आउने भने जस्तो कि, जस्तै यही पिरामिड बिजनेसकै स्ट्रक्चरमा हेऱ्यौँ होइन, अब यो हेरे पनि भयो या यो हेरे पनि भयो। सुरुकोले भनौँ न, अब जस्तै सुरुकोले नर्मली एउटा कमन प्र्याक्टिस भनेको चाहिँ सुरुकोले चाहिँ 5 देखि 10% पाउँछ, अनि त्यसपछिकोले चाहिँ अब 2 देखि 5%, त्यसपछि 1 देखि 3%, त्यसपछि तलकोले 1% होइन, त्यो हुँदै हुँदै जान्छ कि। त्यही हो यस्तो बिजनेसमा मेजर पार्ट रिक्रुटिङको ठुलो ठुलो कमिसन आउने, अनि सुरुमा ड्याममै सामान भिडाउने, त्यो खालको बिजनेसमा तपाईँ लागिराख्नु भएको छ भने चाहिँ यति बुझ्नुहोस् कि त्यो स्क्याम हो। अब छोड्ने नछोड्ने के गर्ने हो त्यो आफ्नो तपाईँको विचार हो। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि कमिसनको लागि मेम्बर बनाउनुहुन्छ, माथि माथिकोले पनि पाइरहने हुन्छ, एउटा लेभलमा गएर त त्यो मेम्बरले बनाउन सक्दैन होइन, फेरि अर्को मेम्बरले बनाउन सक्दैन। तपाईँको आफ्नो मान्छे हो भने चाहिँ तपाईँलाई लाइफमा ट्रस्ट गर्दैन, त्यसपछि जानेर होस् या नजानेर होस् तपाईँले त्यो मान्छेलाई स्क्याम गर्नुभयो, तपाईँलाई जिन्दगीभर ट्रस्ट गर्दैन, गर्नु पनि हुँदैन। र अर्को कुरा तपाईँले के पनि याद गर्नु पर्यो भन्दाखेरि कसैले एकदम सक्सेसफुल्ली केही बिजनेस गरेर आएछ भने त्यो तपाईँलाई पनि गर, त पनि कमा भनेर कोही पनि आउँदैन, त्यहाँ अलरेडी अर्को मोटिभ हुन्छ। जस्तै एउटा कमन अनलाइनमा हुने भनेको हुन्छ नि, यति लगानी गरेर यति भयो यस्तो यस्तो, त्यसको लागि चाहिँ मेरो कोर्स किन भन्छ नि, उसको बिजनेसै तपाईँलाई कोर्स बेच्ने हो होइन। उसले कमाएको यताउता भन्ने त आफ्नो ठाउँमा छ, कोहीले कमाएको पनि होला, धेरै जसोले त कमाएको पनि हुँदैन होइन। तपाईँलाई त्यो कोर्स बेचेरै हो पैसा कमाउने, उसको बिजनेस मोडल त्यो हो, न कि तपाईँलाई सिकाएर तपाईँ पनि टन्न कमाओस् भन्ने हो। धेरै त नेपाली भनेर विश्वास गरेर गरे हुन्छ, त्यो एकचोटि पैसा गयो, डुबेपछि डुब्यो। अब यो बारे तपाईँको के भनाइ छ? तपाईँ पनि यस्तो कुनै स्क्याममा फस्नु भएको छ? कमेन्ट गर्नुहोस् है त। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, रिसेयर गरिदिनुहोस् है त। हस्।